आज म कवि रमेश क्षितिजको कवितालाई चाहिँ बझाङ्गी भाषामा उल्था गरेर वाचन गर्ने प्रयास गर्दैछु। कविताको शीर्षक छ महान् पिडा। अनायास उदासीको हुस्सु खसेर छोपन्छ मेरो अनुहार। समुद्रको किनारा जसो बन्न छ मेरो हृदय। उर्लिन थाल्छन् हजार ज्वार भाटाहरू एकैपल्ट। जब धेक्छु आँगनमी एक एक दाना टिप्दै गरेकी चराकी आमालाई। वर्षमी रुच्दै कहिले हाँस्दै डाल चर्को घाम उडिरहने छ चराकी आमा। निगाउने छ दुर्लङ्गे पहाडहरू, गाड डाँडाहरू, रुख जङ्गल रे हर्या झाडीहरू। तर एक दिन जब लाग्ने छ पखेटा बचेराको, जब एक दिन लाग्ने छ पखेटा चल्लाहरूको, उड्ने छन् उनीहरू मुठी मुठी, उड्ने छन् उनीहरू मुठी मुठी, बिर्सिने छन् झोक्राएर तल बस्याकी त्यो एक्ली चरी, बिर्सिने छन् झोक्राएर तल बस्याकी त्यो एक्ली चरी र पुरानो घोललाई, बिर्सिने छन् झोक्राएर तल बस्याकी ती एक्ली चरी रे पुरानो घोललाई। चराहरूकै आमा हुँ सायद म पनि, चराहरूकै आमा हुँ सायद म पनि। अनन्त सम्भावनाहरू कुल्चेर एक दिन टाढा जानेछ मेरो प्रिय खुसी, एक दिन टाढा जानेछ मेरो प्रिय खुसी। मसँग बाँकी रहनेछ मात्र फगत, मसँग बाँकी रहनेछ मात्र फगत।